सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ, त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभएझैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा प्रभुले हामी सबैलाई प्रशस्तै आशिष दिउन्। यूहन्नाको पहिलो पत्र 1 अध्यायको 5 देखि 10 सम्म। हे हाम्रो स्वर्गमा बस्नुहुने अब्बा पिता, म तपाईँलाई धन्यवाद दिन्छु यो समय र यो अवसर हामीलाई दिनुभएको छ। तपाईँको वचनबाट हामीलाई सिक्न र सिकाउनको लागि तपाईँले हामीलाई यो दिनुभयो। Thank you Lord, तपाईँको उपस्थिति र तपाईँको आशिषको लागि म तपाईँलाई विशेष धन्यवाद दिन्छु। यो समय र यो अवसर दिनुभएको छ। तपाईँ महान र योग्य हुनुहुन्छ। म तपाईँलाई विशेष धन्यवाद दिन्छु। यो वचनको समय अवधिभरि तपाईँ सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति हाम्रो जीवनमा दिनुहोस्। हामी सबैको साथमा, मेरो साथमा र हाम्रो मण्डली परिवारको साथमा तपाईँ हुनुहोस् र पवित्र आत्माको अभिषेक तपाईँ दिनुहोस्। हाम्रो बल, शक्ति र पढाइ लेखाइले केही पनि हुँदैन। तपाईँको उपस्थिति हाम्रो जीवनमा दिनुहोस्। Thank you Lord. सुरुदेखि अन्तिमसम्म तपाईँको अगुवाई चाहन्छौँ पवित्र आत्मा येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा र प्रशंसा र अगापे 24/7 मण्डली परिवार र सम्पूर्ण मेरो आफन्त अगुवाजनहरू सबैजनालाई जय मसीह एन्ड गुड मर्निङ। म कृषिको तर्फबाट यस समयमा विशेष उपस्थिति भएको छु। परमेश्वरको वचनबाट केही कुराहरू लिएर म आएको छु र मलाई लाग्छ तपाईँ हामी सबैजना आरामै र सन्चै छौँ। आमेन। माफ गर्नुहोला, र म ड्युटीमा छु र अघि हामी सङ्गतिमा थियौँ है, विशेष हाम्रो जुम मिटिङमा, जुम सङ्गतिमा थियौँ र समय अलिकति ढिलो भएको छ र यस समयमा म आएको छु। विशेष गरी आजको समयमा चाहिँ ज्योतिमा हिँड्नु भन्ने शीर्षकमा हामी परमेश्वरको वचनबाट हेर्दैछौँ र सबैलाई हामीलाई थाहा छ यो पहिलो यूहन्नाको पत्र चाहिँ कसले लेखे भन्ने कुरा सबैलाई थाहा छ है। उनी चाहिँ एकदमै शक्तिशाली व्यक्तिले यो लेखेका हुन् र उनको जीवनी चाहिँ हामीले जब पढ्छौँ तब हामी अचम्म प्रकारको कामहरू र अचम्म प्रकारको कुराहरू हामी देख्दछौँ। र आजको बिहानको समयमा तपाईँहरूको उपस्थिति छ र म पनि यस समयमा उपस्थित भएको छु, म हेर्दैछु, बोल्दैछु है। र परमेश्वरको वचन चाहिँ हामी हरेक ठाउँबाट, हरेक अवस्थाबाट बोल्न सक्छौँ, कसैले पनि रोक्न सक्दैन हामीलाई। जब यूहन्ना र पत्रुसलाई है हाम्रो आदरणीय बहिनी, अगुवा बहिनीले बोल्दै हुनुहुन्थ्यो है, यति शक्तिशाली वचन बोल्दै हुनुहुन्थ्यो पत्रुस र यूहन्नाको जीवनमा होइन। अनि ती धर्मगुरुहरू, ती पण्डितहरू र ती सभाका विभिन्न ठुला ओहदामा रहेका मानिसहरूले तिमीहरू चाहिँ बोल्नु हुँदैन है, अब येशू ख्रीष्टको नाम नलिऊ भन्दै गर्दा उनीहरू चाहिँ येशूको नाम चाहिँ किन नलिने है, लिएर छोड्छन्। त्यसै तपाईँ र मलाई पनि प्रभुले हामीलाई बोल्नलाई यो मुख दिनुभएको छ, सुन्नलाई कान दिनुभएको छ, हेर्नलाई आँखा दिनुभएको छ। हरेक कुरा चाहिँ असल र अनि ग्रहणयोग्य गर्नको लागि चाहिँ यो तपाईँ र मलाई दिनुभएको परमेश्वरले हो। हालेलुया। मेरो आवाज तपाईँले सुन्दै हुनुहुन्छ होला र विशेष गरी युट्युबमा चाहिँ अलिकति आवाज सानो आएको छ भनेर कमेन्ट गर्नुभएको छ हजुरहरूले र एकदमै धन्यवाद दिन चाहन्छु। अनि तपाईँ सबैलाई परमप्रभुको वचन सुनेर आशिषित हुनुभएको छ भन्ने आशा गरेको छु। र आज थोरै समय हामी धेरै कुराहरू हेर्नेछौँ। ज्योतिमा हिँड्नु है, यहाँ एकदमै मिठो कुरा लेखिएको छ क्या। अनि यो कुरा चाहिँ तपाईँ र मैले फलो गर्नुपर्दछ। र यहाँबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। तर आज हामी धेरै लामो समय जाने छैनौँ र आज विशेष गरी जन्मदिन पनि छ अनि केही समयपछि हामी बर्थडे केक खानेछौँ। जन्मदिनलाई हामी एकदमै सेलिब्रेसन गर्नेछौँ है, अनि आशिषको प्रार्थनाहरू गर्नेछौँ केही समयपछि। र यो समय विशेष वचनको समय छ र यो समयबाट हामी यो समयमा चाहिँ हामी विशेष वचनलाई हेर्नेछौँ। र यहाँनिर यूहन्नाले लेखेका छन् र एकदमै मिठो कुरा तपाईँ र मलाई पाउँदछौँ होइन, कि उनले भन्छन् कि जुन कुरा तपाईँ र मैले सुनेका छौँ त्यही कुरा चाहिँ तिनीहरूले जो चाहिँ तपाईँ र मैले सुन्नुपर्ने है, जुन कुरा चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई बताउनु भएको छ त्यो कुराको विषयमा चाहिँ असल प्रकारको सन्देश चाहिँ तपाईँ र मैले यहाँनिर पाउँदछौँ। र आजको दिन चाहिँ वचन चाहिँ साँच्चैकै मिठो वचन छ। हाम्रो आदरणीय दिदी यस्तो राई दिदी जहिले पनि बनाउँछ, मभन्दा मिठो हाम्रो प्रभुको वचन है। अनि त्यसपछि एकदमै मिठो लाग्छ परमेश्वरको वचन जब पढ्छौँ, जब बुझ्छौँ नि, तब अझै पढौँ पढौँ जस्तो लाग्छ, अझै पनि सुनौ सुनौ जस्तो लाग्छ जब उहाँको वचनलाई हेर्दछौँ। अब वचन नसुन्नेलाई त अब के भयो र होइन, जसले जतिसुकै बोलोस् त्यो छैन, तर पनि तपाईँ र म त ख्रीष्टको वचनलाई सुन्ने व्यक्ति हौँ, बुझ्ने व्यक्ति हौँ भनेपछि हामी चाहिँ परमेश्वरको असल व्यक्तिको रूपमा हामी चिनिन्छौँ। हालेलुया। र प्रभुलाई महिमा र प्रभुलाई प्रशंसा होस्। र बिहानीको समयमा अब हामी वचनतिर जानेछौँ। र अवश्य पनि परमेश्वर चाहिँ महान र योग्यका परमेश्वर तपाईँ र मेरो हुनुहुन्छ। उहाँको वचन चाहिँ तपाईँ र मैले सुन्नु पर्दछ, पढ्नु पर्दछ र उहाँको वचनलाई हामीले ध्यान दिनुपर्दछ। जब उहाँको वचनलाई ध्यान दिन्छौँ तपाईँ र मेरो जीवनमा चाहिँ छुट्टै किसिमको आशिषहरू दिँदछ है। अघि हामी वचनबाट हेर्दै थियौँ अनि सङ्गतिमा होइन, अनि भजन सङ्ग्रहको एक अध्यायबाट त्यहाँनिर मिठो कुरा छ। दुईवटा क्याटेगोरी छुट्याइएको छ, एउटा दुष्ट, एउटा धर्मी है, धन्य होइन। ए धन्य व्यक्ति चाहिँ त्यो हो जो चाहिँ सबै दुष्टबाट चाहिँ बचेर चाहिँ ख्रीष्ट येशूमा फर्किँदछ, परमेश्वरको वचन र परमेश्वरको व्यवस्थालाई चाहिँ मनन गर्दछ होइन। त्यो व्यक्ति चाहिँ धर्मी हो र धन्य हो भनेर त्यहाँनिर भनिएको कुराहरू छ। अनि यहाँ अवश्य पनि यहाँनिर क्लिपहरू आइसकेको छ भन्ने आशा गरेको छु। र प्रभुलाई महिमा होस् र प्रभुलाई प्रशंसा। हामी छोटो समयमा धेरै कुराहरू हेर्दैछौँ आज र म यहाँनिर सरसरी जानेछु परमेश्वरको वचनबाट। र यहाँनिर परमेश्वरको वचनले भन्नुहुन्छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ, जुन सन्देश चाहिँ तपाईँ र मैले परमेश्वरको वचनबाट सुनेका छौँ र उहाँबाट सुनेका छौँ, सुरुदेखि थियो, सुरुदेखि नै थियो, सुरुदेखि। यसैले भन्नुभएको छ, अल्फा र ओमेगा म नै हुँ, आदि र अन्त्य, अघिल्लो र पछिल्लो भन्न खोजेको। उहाँ जस्तो कोही पनि छैन। उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ, अर्थात् हुन आउनुहुनेछ। यो परमेश्वर हुनुहुन्छ। हामी सुन्छौँ अथवा अघिबाटै थियो होइन, त्यो कुरा चाहिँ तिमीहरूलाई सुनाउँछौँ। अनि जुन सन्देश उहाँले हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ, त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभएझैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ, शुद्ध पार्छ। येशू ख्रीष्ट को हुनुहुन्छ? येशू ख्रीष्ट ज्योति हुनुहुन्छ र उहाँमा अँध्यारो चाहिँ कति पनि छैन, कति पनि भन्ने शब्द छ यहाँनिर, अनि एक रति पनि छैन भन्न खोजेको। उहाँमा अँध्यारो यस्तो कति पनि छैन। तपाईँ र मेरो प्रभु येशू ख्रीष्टको वचनले तपाईँ र मलाई भन्नुहुन्छ। यो चाहिँ क्रुसिङको पाकेटको कुरा होइन, यो मेरो जेबको कुरा होइन है। तपाईँहरूलाई थाहा छ, सबै कुराहरू परमेश्वरको वचनले भन्दै हुनुहुन्छ। उहाँ ज्योति हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँधेरो छैन। यदि उहाँसँग हामी सङ्गति छ भनी भन्छौँ तर अन्धकारमै हिँड्छौँ भने चाहिँ तपाईँ र म झुट बोल्दछौँ र सत्यमा चलेका हुँदैनौँ भनेर परमेश्वरको वचनले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। उहाँ को हुनुहुन्छ? ज्योति हुनुहुन्छ। त्यसै कारणले येशूले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। उहाँले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, म संसारको ज्योति मै हुँ भन्नुभएको छ। संसारको ज्योति भनिसकेपछि हामी पनि उहाँका सन्तान भएपछि हामी पनि के हौँ? संसारका ज्योतिमा पर्दछौँ। तपाईँले एउटा सामान्य ज्ञानमा पाउनुहुन्छ, एसियाको ज्योति भनेर गौतम बुद्धलाई भन्छ भने संसारको ज्योति भनेर जिसस क्राइस्टलाई भन्छ अथवा येशू ख्रीष्टलाई भन्छ भनेर त्यो सामान्य ज्ञानमा पनि लेखिएको कुराहरू हामी पाउँदछौँ। संसारको ज्योति येशू ख्रीष्ट। ओ, सबै कुरा उहाँमा छ र उहाँमा कति पनि अन्धकार छैन। अनि उहाँसँग हामी सङ्गति छ भन्छौँ तर हामी अन्धकारमै हिँड्छौँ भने हामी चाहिँ झुट बोल्छौँ र उहाँमा सत्यतामा चलेका हुँदैनौँ। यो चाहिँ तपाईँ र मलाई परमेश्वरको वचनले भन्नुहुन्छ। यो मैले भनेको कुरा होइन है, परमेश्वरको वचनले भन्दै हुनुहुन्छ। त्यसै कारणले उहाँ ज्योतिमा हुनुभएझैँ तपाईँ र म पनि उहाँमा ज्योतिमा हिँड्नु पर्दछ। जब तपाईँ र म उहाँ ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र येशूको रगतले हामीलाई पापबाट शुद्ध पार्दछ। येशू थुमाको रगतले हामी शुद्ध हुँदछौँ। के त्यो लायकका छौँ कि छैनौँ? हामी कहाँनिर छौँ? परमेश्वर ज्योति हुनुहुन्छ। प्रभुका प्रिय मण्डलीहरू, के परमेश्वर ज्योति हुनुहुन्छ? यदि ज्योति हुनुहुन्छ भने तपाईँ र म पनि उहाँमा ज्योतिमा हिँडौँ, अन्धकारमा होइन। धेरै मानिसहरू चाहिँ ए हामी त क्रिस्चियन हो नि भन्छ, तर ज्योतिमा हिँड्दैन, ऊ चाहिँ अन्धकारमा हिँडेको छ भने ए तपाईँ र ममा पनि यस्तै छ भने तपाईँ र म फर्क्यौँ, ज्योतिमा फर्क्यौँ। ज्योतिमा अन्धकार छैन। अन्धकार चाहिँ टिक्न सक्दैन ज्योतिमा। अन्धकारले चाहिँ समस्या ल्याउने काम गर्दछ। अन्धकारमा चाहिँ ती नराम्रा कार्यहरू हुन्छन् भने ज्योतिमा चाहिँ सबै कुरा खुलम खुल्ला हुँदछ अनि टक टक देखिन्छ। के तपाईँ र मैले ज्योतिमा जिएका छौँ त? ज्योति को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। ज्योतिमा हामी छौँ भने तपाईँ र मेरो जीवन चाहिँ उज्यालो र आशिषमय हुँदै जान्छ। यदि ज्योतिमा जिएका छैनौँ, अन्धकारमै चलेका छौँ र भन्छौँ हामी त क्रिस्चियन हो, क्रिस्चियन। मैले भनेको थिएँ नि अस्ति न, क्रिस्चियन चाहिँ दुई प्रकारको हुन्छ, तर त्यो क्रिस्चियन चाहिँ खाइलाग्दो तपाईँ र ममा हुनुपर्दछ। तपाईँ र म चाहिँ खाइलाग्दो क्रिस्चियनमा बन्नुपर्दछ, शक्तिशाली क्रिस्चियनहरूमा बन्नुपर्दछ। ज्योतिका सन्तान हो नि त। ज्योतिको सन्तान भनेपछि ज्योतिमा हिँड्नु हो, अन्धकारमा होइन। अन्धकार चाहिँ को हो? अन्धकारको राजा चाहिँ को हो रे? अन्धकारको मालिक चाहिँ दुष्ट हो, दियाबलस, लुसिफर हो। उसले चाहिँ अन्धकारमा काम गराउँछ, अन्धकारको कुरालाई मन पराउँछ। उसले चाहिँ जो अन्धकारमा हिँड्छ नि त्यसले दुष्टका कुरालाई याद गर्दछ। दुष्ट चाहिँ कस्ता हुन्छन्? भजन सङ्ग्रह 1 अध्यायको 5 पदलाई पढ्नु भने पाउनुहुन्छ, 4 पदलाई पढ्नु भने पाउनुहुन्छ, अनि 5-6 पढ्न पनि पाउनुहुन्छ। धर्मी र दुष्टको विषयमा त्यहाँनिर कम्पेयर गरिएको छ। धर्मी कहाँ पर्छ अनि दुष्ट कहाँ जान्छ भनेको त्यहाँ हामीले पाउँछौँ। त्यसै कारणले तपाईँ र म ज्योतिका सन्तान भएपछि हामी ज्योतिमा हिँड्नु पर्दछ। जब ज्योतिमा हिँड्छौँ भने तपाईँ र मेरो सङ्गति चाहिँ उहाँसँग हुँदछ र उहाँको रगतले चाहिँ तपाईँ र मेरो पाप क्षमा हुँदछ। यदि हामीमा पाप छैन भने हामी भन्दछौँ भने हामीले आफैलाई धोका दिएका हुन्छौँ, हामीमा सत्य हुँदैन। यदि हामीले आफ्नो पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हाम्रो पाप क्षमा गर्नुहुने, हाम्रो अधर्मबाट हामीलाई शुद्ध पार्नुहुने परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ। धर्मी भने चाहिँ शुद्ध गर्नुहुन्छ र अधर्मबाट र शुद्धबाट हामीलाई उहाँले चोखाउनुहुन्छ, छुटाउनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। हामी कस्तो प्रकारको जीवन जिएका छौँ? हामी त्यो समयमा पापी थियौँ, अपराधी थियौँ, शैतानको अन्धकारमा चल्दै थियौँ, लुसिफरको योजनामा हिँड्दै थियौँ, अन्धकारमा समय बिताइरहेका थियौँ। तर अब उसो तपाईँ र म ख्रीष्ट येशूमा हामी ज्योतिमा आएका छौँ भने तपाईँ र म ती अन्धकारका कुराहरू, शैतानका युक्तिहरू, अन्धकारका ती जति पनि दुष्ट कुराहरू छन् ती सबै त्यागेर तपाईँ र म ख्रीष्ट येशूमा त्यो ज्योतिमा आउनुपर्दछ। र आउनुहोस् भन्न खोजेको यहाँनिर तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको वचनले भन्नुहुन्छ कि तपाईँ र म ज्योतिका सन्तान भएर जिउन सकेका छौँ कि त्यो अन्धकारको जीवन जिइरहेका छौँ हामीले। अन्धकार भनेपछि थाहा छ नि होइन? अन्धकारले चाहिँ यस्तो बनाउँछ जुन कुरा चाहिँ लास्टमा चाहिँ मृत्यु र त्यो नरकको खाडलमा फाल्छ। तर ज्योतिका सन्तान भएर जिएका छौँ भने तपाईँ र म यहाँ ख्रीष्ट येशूसँग त्यो सङ्गतिमा रहेका छौँ। हालेलुया। यो आजको वचन चाहिँ तपाईँ र मेरो लागि कि तपाईँ र म ज्योतिलाई चिनेका छौँ, चिनेका त छौँ भन्छौँ, तर अन्धकारमा जिएका छौँ भने होसियार आजको वचनबाट तपाईँ र म चाहिँ ज्योतिका सन्तान हौँ। परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा अन्धकार अलिकति पनि छैन, कति पनि छैन। हट भन्नु होला फेरि तपाईँहरूले। तपाईँ मेरो जीवनमा परमेश्वरको उद्देश्य छ, त्यो उद्देश्य उहाँ पुरा गर्नुहुन्छ। कि तपाईँ र म त्यसको लागि ज्योतिमा हिँडेका छौँ? परमेश्वर ज्योति हुनुहुन्छ, ज्योतिमा हिँड्ने हामी चाहिँ हुनुपर्दछ। जो ज्योतिमा हिँड्दछ त्यो परमेश्वरको राज्यमा प्रवेश गर्दछ। अन्धकारमा हिँड्ने मानिस कहाँ जान्छ? त्यो कहिले पनि नलिप्ने आगोमा, जहाँ मानिसहरू डाँडा केट्छन् गर्छन्, त्यहाँ जान्छन्। अन्धकारमा हिँड्ने मानिसहरू। ज्योतिमा हिँड्ने मान्छे कहाँ जान्छन्? होसन्ना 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 येशू राजालाई भन्ने ठाउँमा जान्छन्। त्यहाँ जाने व्यक्ति हो हामी। गर्ने ठाउँमा गएर हाम्रो चाहिँ त्यो अन्धकारको त्यो खाडलभित्र गएर अनि त्यो अवस्थामा जिउने व्यक्ति होइनौँ हामी चाहिँ। त्यो नरक कस्तो हुन्छ थाहा छ? कल्पना गर्नुभएको छ होला नरक चाहिँ कस्तो हुन्छ, जहाँ चाहिँ कहिले पनि किरा मर्दैन भनेको छ, जहाँ कहिले पनि आगो लिप्दैन भनेको छ। तपाईँ र म त त्यहाँ त गएपछि कस्ता हुन्छौँ? कुखुराको सपेटा जस्तै कि रोस जस्तै हुन्छ। तपाईँ र मलाई रोस बनाएर खान्छ दुष्टले, ग्राम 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 गरेर खान्छ। यदि अन्धकारमा हिँडेका छौँ भने। तर ज्योतिमा हिँडेका छौँ भने तपाईँ र मेरो राज्य चाहिँ स्वर्गमा हामी प्रवेश गर्दछौँ। अनि तपाईँ र मेरो पाप क्षमा हुन्छ भनेर परमेश्वरको वचनले भन्नुभएको छ, मैले भनेको होइन। उहाँले भन्नुहुन्छ यदि उहाँले सम्पूर्ण कुराहरू चाहिँ तपाईँ र मेरो पापहरू चाहिँ तपाईँ र मेरो क्षमा गर्नुहुन्छ उहाँले भन्नुहुन्छ। तर उहाँ ज्योतिमा हुनुभएझैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। के पार्छ? शुद्ध पार्छ, शुद्ध शुद्ध पार्छ। अनि कतिपय समयमा हामीले चाहिँ ए म त उद्धार र मुक्ति पाइसके भन्छ, अनि फेरि ती खाडलमा परिरहेको हुन्छ। मैले अघि नै भनिसकेको छु, रोस बनाएर खाला, रोस बनाएर हामीलाई त्यसमा पर्ने कि त होसन्ना भनेर। तपाईँलाई थाहा छ, प्रकाशको पुस्तकमा जानुभयो भने त्यहाँनिर करोडौँ लाखौँ अरबौँ मानिसहरू छन्, ठुलो भिड छ, जुन भिड चाहिँ सेतो पोसाक लगाएर थुमाको सामुन्ने सिंहासनको अघि हाजिर भएका छन्। ती स्वर्गीय स्थानमा परमेश्वरको राज्यमा प्रवेश गर्ने व्यक्तिहरू हुन्। त्यहाँ अरू पनि पाउनुहुन्छ जहाँ चाहिँ डाँडा किटिरहेका छन्, गरेका छन् नि, ती सबै नरकको खाल्डोमा गएका हुन्। तपाईँ र म त प्रभुको महिमा गर्ने व्यक्ति, ज्योतिका सन्तान, अनि त्यही परमेश्वरको ज्योतिमा हिँड्नुपर्छ भन्ने कुरा आजको वचनले तपाईँ र मलाई बताउँदै हुनुहुन्छ। र तपाईँ मेरो अधर्महरूबाट हामीलाई छुटकारा दिनुहुन्छ। उहाँमा पापहरू स्वीकार गऱ्यौँ भने र उहाँले तपाईँ र मेरो पाप क्षमा गर्नुहुन्छ र तपाईँ र मेरो जीवन चाहिँ स्वर्गमा गाभिएको हुन्छ। जोडिएको छु म भन्ने भजन सुन्नु भएको छ नि, हाम्रो आदरणीय दिदी ऐश्वर्या दिदीले धेरै गाउनुहुन्छ। त्यसै कारण तपाईँ र म अन्धकारमा होइन, ज्योतिमा हिँडौँ। ज्योतिमा हिँडौँ भने तपाईँ र मेरो जीवनमा चाहिँ सत्यता हुँदछ। यदि अन्धकारमा हिँड्छौँ भने तपाईँ र मेरो जीवनमा सत्यता हुँदैन। तपाईँ र म झुट परमेश्वरको अघि बोलिरहेका हुन्छौँ, अधर्ममा चलिरहेका हुन्छौँ। अनि कहाँ जान्छौँ? त्यो नरकको खाल्डोमा। त्यहाँ गएपछि याद आउँछ हामीलाई, पिता आफ्नो। म एउटा घटना सुनाउँछु है तपाईँलाई। घटना सुनाएर म अन्तिममा गर्दछु। यो ज्योति र अन्धकारको विषयमा तपाईँ र मैले परमेश्वरको वचन कतिको याद गरिरहेका छौँ। एउटा मण्डली रहेछ, एउटा पास्टर हुनुहुन्न रहेछ। पास्टरले यस्तो वचन प्रचार गर्ने, पास्टरले सोध्यो भने यो वचन कहाँ छ भन्दा ठ्याक्कै देखाइदिइहाल्ने, यहाँ छ यहाँ छ भनेर पहिले उठिहाल्ने। पास्टरले उहाँ भेटाएको हुनुहुन्न, यहाँ विश्वासी मण्डली परिवारलाई छिटो निकालिहाल्ने। एकचोटि अचानक ती व्यक्तिहरूको चाहिँ मृत्यु भएछ। मृत्यु भएपछि स्वर्गमा जानु पर्यो, न्याय आसनमा जानु पर्यो नि। अब पास्टर पछि अब बिस्तारै बिस्तारै जानुहुन्छ, विश्वासी पहिले छिटो उठाएर लगिने चाहिँ विश्वासीहरू, अनि सँगै उठाएर जाने भन्दा अब अगाडि विश्वासी गइसकेछन्, सबैको विश्वासी गइसके। अनि पास्टर चाहिँ बिस्तारै बिस्तारै त्यो मण्डलीको पास्टर पनि बिस्तारै जाँदाखेरि सबैको पास्टरको विश्वासीहरू साथमा रहेछन्, सबैको विश्वासी पास्टरहरूको विश्वासी साथमा त्यहाँ स्वर्गमा गइसकेका। अनि ती पास्टर पनि स्वर्गमा गइसके। अनि जुन पास्टरले चाहिँ वचन बोल्दाखेरि सुन्ने अनि मुखबाट घोषणा गर्ने, तर हृदयमा चाहिँ अन्धकारमा जिउने, ज्योतिमा नजिउने। अनि त्यो व्यक्तिहरूको मण्डली, त्यो मण्डली परिवार चाहिँ यताउता हेर्छ, पास्टरले कसैलाई चिन्दैन त्यहाँनिर, खै छैनन् आफ्ना विश्वासीहरू कता गए। अनि त्यहाँनिर सबैको त्यो कान र मुख चाहिँ देखेछ। अनि पास्टरले सोधेछ, होइन हौ प्रभु, खै त मेरो विश्वासीहरू त कोही पनि आएका छैनन्, यो के हो, कसको कान र कसको यो ऊ हो भनेर सोधेछ। अनि सोधिसकेपछि अनि त्यो सिंहासनमा जुन व्यक्तिले न्याय गर्नुहुन्छ त्यो व्यक्तिले भन्नुभएछ, अरूको मण्डलीहरू चाहिँ एकदमै आशिषित मण्डली, वचन पालन गरेर ज्योतिमा जिएको मण्डली थियो भने सबै स्वर्ग गइसके। अब तपाईँको मण्डली परिवार अर्थात् तपाईँले शिक्षा दिने ती विश्वासी जनहरू चाहिँ मुखले चाहिँ वचन घोषणा गर्ने, तर कानले सुन्ने तर जीवन चाहिँ अन्धकारमा जिएको कारणले कान र मुख चाहिँ यहाँसम्म आएको छ, अरू सबै नरकको खाल्डामा गएको छ भनेर उसले त्यसरी बताएछ। हेर्नुहोस् त, त्यत्रो वर्षसम्म त्यो पास्टरले सेवा गर्यो, त्यत्रो वर्षसम्म पास्टरले त्यो शिक्षा सिकायो, अगुवाहरूले शिक्षा सिकायो, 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 छैन। जम्मा स्वर्गमा जाने बेला त मुख र कान मात्रै गएछ। त्यस्तैमा तपाईँहरू म त पर्दैनौँ कतै। अन्धकार, अन्धकार, अन्धकार। वचनले चाहिँ येशूको नाउँमा भाग, येशूको नाउँमा भाग, येशूको नाउँको, येशूले भन्नुभएको वचन यहाँ चाहिँ ठ्याक्क ठ्याक लगाएर भन्ने होइन, वचन चाहिँ करेक्ट भन्ने कि होइन, तर जीवन चाहिँ अन्धकारमा भएपछि कहाँ जान्छौँ? नरकमा। तपाईँहरू मेरो कान र मुख चाहिँ स्वर्गमा जाला फेरि है। हामी यस्तै होसियार हुनुपर्छ। त्यस कारणले तपाईँ र म ख्रीष्ट येशूमा परमेश्वर ज्योति हुनुहुन्छ भने उहाँमा हिँड्नु चाहिँ ज्योतिको सन्तान बनेर हिँड्ने हो। हामी चाहिँ अन्धकारमा हिँड्नु। अन्धकार चाहिँ के हो? अन्धकारले चाहिँ पाप गराउन लगाउँछ भने ज्योतिले चाहिँ हामीलाई जीवनमा जियाउँदछ। त्यही ज्योतिमा हिँड्नु चाहिँ तपाईँ मेरो लागि चाहिँ महत्त्वपूर्ण कुराहरू हो। आजको वचनबाटको सन्देश यही हो कि तपाईँ र म ज्योतिका सन्तान हौँ। ज्योतिका सन्तान हौँ भने चाहिँ ज्योतिमा हिँडौँ, अन्धकारमा होइन। अन्धकारमा हिँड्यौँ भने तपाईँ र मेरो जीवन नरकको खाडलमा जानेछ। ज्योतिमा हिँड्यौँ भने तपाईँ र मेरो पाप क्षमा गर्न उहाँले हामीलाई सधैँभरिको लागि स्वर्गमा त्यो स्थानमा हामीलाई लानुहुनेछ। आमेन। हे हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँलाई धन्यवाद छ आजको वचनबाट तपाईँले हामीलाई दिनुभएको छ यो सन्देश। Thank you Lord. हामी सबैलाई एउटै मन एउटै हृदय दिनुहोस् प्रभु, हामी सबैजना ज्योतिमा हिँड्न सकौँ। तपाईँ ज्योति हुनुहुन्छ। अन्धकारका ती सबै खराबीहरू, समस्याहरू सबै त्यागेर हामी ज्योतिमा हिँड्न सकौँ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन। जय मसीह, जय मसीह।